प्रदर्शन, व्यापार मेला, पुस्तक प्रदर्शनी, शैक्षिक प्रदर्शनी, शैक्षिक तथा साहित्यिक गतिविधि, नौका विहार र बालमैत्री गतिविधि तथा दीपावली लगायत 32वटा विधामा 180 भन्दा बढी स्थानमा विभिन्न प्रदर्शनीहरू भए। पूर्वमा बाह्रे पुखू कमल विनायक पोखरी परिसरदेखि पश्चिममा न्हूपुखू रानी पोखरी परिसरसम्म, उत्तरमा ख्वप कलेज देकोचादेखि दक्षिणमा देगमुना र माहेश्वरी खेल मैदानसम्म भक्तपुरको पुरानो नगर पुरै क्षेत्रमा दैनिक 10,000 भन्दा बढीको सहभागितामा महोत्सवको विभिन्न विधाहरूको प्रदर्शनी गरिएको थियो। महोत्सवको अवधिमा आन्तरिक र बाह्य गरी 8 लाखभन्दा बढीले महोत्सवको अवलोकन गरेको अनुमान छ। महोत्सवकै अवसरमा मङ्सिर 29 र 30 गते 2 दिनसम्म खुला बाँसुरी बाजा प्रतियोगिताको आयोजना गरिएकोमा 46वटा बाजा समूहहरूले भाग लिएका थिए। त्यस अवसरमा भक्तपुर महोत्सव सम्बन्धी स्मारिका, तस्बिर पुस्तक, सहकारी आवाज, बुलेटिन सार्वजनिकीकरण गरियो। 2072 सालको भूकम्पले पूर्ण क्षति भएका थन्थु दरबार पुनर्निर्माण कार्यलाई अगाडि बढाइएको छ। थन्थु दरबार मल्लकालीन शैलीमा पुनर्निर्माण भइरहेको छ। हनुमन्ते खोलाको माटो झिकी नदी सुधार कार्य पनि भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा उत्पादित प्राङ्गारिक मल 50% छुट अर्थात् प्रति केजी 10 रुपैयाँमा बिक्री वितरण भइरहेको छ। यस अवधिमा भक्तपुर नगर क्षेत्रका 513वटा सामुदायिक कुकुरहरूको बन्ध्याकरण र 776वटा सामुदायिक कुकुरहरूलाई रेबिज खोप लगाइएको छ। आर्थिक वर्ष 81-82 पुस 23 गतेसम्ममा गैर सार्क पर्यटकहरू 67,969 जना र सार्क चिनिया पर्यटकहरू 51,424 जना गरी जम्मा 1,19,393 जना पर्यटकहरूले आगमन भएका छन्। गत वर्षको सोही अवधिमा जम्मा 1,14,792 जनाले भ्रमण गरेका थिए। गत वर्षको तुलनामा उल्लेखित अवधिमा 4,601 जना पर्यटकहरू वृद्धि भएको छ। यो गत वर्षको तुलनामा 4.01%ले वृद्धि हो। 2081 पौष 23 गतेसम्ममा सार्क गैर सार्क पर्यटकहरूबाट रु 12 करोड 23 लाख र सार्क चिनिया पर्यटकहरूबाट रु 2 करोड 57 लाख गरी जम्मा 14 करोड 80 लाख आम्दानी भएको छ। आर्थिक वर्ष 80-81 को सोही अवधिमा गैर सार्क पर्यटकहरूबाट रु 10 करोड 75 लाख र सार्क चिनिया पर्यटकहरूबाट रु 2 करोड 75 लाख गरी जम्मा 13 करोड 50 लाख मात्र आम्दानी भएको थियो। यस अवधिमा रु 1 करोड 29 लाख वृद्धि भएको छ। विश्व पर्यटन दिवसको अवसरमा 27 सेप्टेम्बर 2024 का दिन पहिलो समूहमा आएका पर्यटकहरूलाई स्वागत गर्नुका साथै भक्तपुर पर्यटन विकास समितिसँगको सहकार्यमा भक्तपुरको पर्यटन विगत, वर्तमान र भविष्य विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गर्यौं। भक्तपुर नगर क्षेत्रभित्र उत्पादन हुने फोहोरलाई घर घरमै कुहिने वा नकुहिने छुट्याई नियमित सङ्कलन गर्दै आएका छौँ। कुहिने फोहोरबाट प्राङ्गारिक मल उत्पादन गर्ने र नकुहिने फोहोर पुनः प्रयोगको लागि पठाई बाँकी फोहोरलाई अन्तिम विसर्जनको व्यवस्था मिलाउँदै आएका छौँ। नगरपालिकाका जनप्रतिनिधिहरूको नेतृत्वमा कर्मचारीहरू र स्थानीय विद्यालय, कलेज, टिम, क्लब र स्थानीय जनताको सहभागितामा नगरका ऐतिहासिक पोखरी, मन्दिर परिसर, खोला तथा सार्वजनिक स्थलहरूमा हरेक महिनाको 1 गते र 15 गते नियमित रूपमा वार्षिक सरसफाइ अभियान सञ्चालन गरिरहेका छौँ। हनुमन्ते खोला र खासाङखुसुङ खोला सुधारको लागि सल्लाहगारी र हनुमानघाटको उपचार पोखरीहरू निर्माणाधीन अवस्थामा छन्। भक्तपुर सांस्कृतिक नगर क्षेत्रभित्र अव्यवस्थित ढङ्गले छरपष्ट रूपमा रहेका तार र केबुलहरूलाई व्यवस्थित गर्ने, विद्युतको तार भूमिगत गर्ने कार्य भइरहेको छ। भक्तपुर नगर क्षेत्रमा मेलम्चीको खानेपानी नियमित वितरण भइरहेको छ। नगर क्षेत्रका परम्परागत पानीका स्रोतहरू पोखरी, इनार, ढुङ्गेधारा लगायतका उचित मर्मत, सम्भार र सम्वर्धन गर्ने कार्यहरू पनि भइरहेका छन्। त्यसैगरी नगरका विभिन्न ठाउँहरूमा डिप बोरिङबाट उत्पादित पानी वितरण गरिरहेका छौँ। भक्तपुर नगरपालिकाबाट दिँदै आएको विभिन्न खेलहरूको नियमित प्रशिक्षणलाई निरन्तरता दिनुका साथै बनपा वडा नम्बर 10 महालक्ष्मी स्थानमा बेखाल टेबल टेनिस प्रशिक्षण कभर हल निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याएका छौँ। नगरका विभिन्न वडाहरूमा चिकोङ व्यायाम सञ्चालन भइरहेको छ। हाल नगरका प्रत्येक वडामा 50-50 जनाको हिसाबले दैनिक चिकोङ व्यायाममा सरिक भइरहेका छन्। यसलाई थप व्यापक बनाउने प्रयास गरिरहेका छौँ। मिति 2081 असोज 10 देखि 15 गतेसम्म यस नगरपालिका क्षेत्रका संस्थागत र सामुदायिक विद्यालयका खेलकुद प्रशिक्षक शिक्षिकाहरूलाई प्रशिक्षक प्रशिक्षण तालिम सञ्चालन गर्यौँ।
यस नगरपालिकाको आयोजनामा 81 कार्तिक 9 गतेदेखि 14 गतेसम्म नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगिता volleyball, football, kabaddi, karate, athletics, wushu, table tennis, kho kho, portball, badminton, taekwondo, बुढीचाल, gymnastic र कसिमालापाङ तथा भागचाल खेलको प्रतियोगिता सम्पन्न गर्यौं। उक्त प्रतियोगितामा 81वटा विद्यालयका 2500 भन्दा बढी खेलाडीहरूले भाग लिएका थिए। मिति 2081 मङ्सिर 24 गते भक्तपुर दरबार क्षेत्रमा चिकोङ प्रदर्शनी गरियो। उक्त प्रदर्शनीमा 500 जनाभन्दा बढी चिकोङ प्रशिक्षार्थीहरूले सहभागिता जनाएका थिए। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नगरका सबै वडाहरूमा लागु पदार्थ दुर्व्यसनीबाट टाढा राख्न युवा विद्यार्थीको भूमिका शीर्षकमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरियो। नगर क्षेत्रभित्र लघु उद्यम विकास अन्तर्गत 33 जना लघु उद्यमीहरूमध्ये 20 जना उद्यमीहरूको स्तरोन्नतिका लागि पुनर्ताजगी तालिम प्रदान गर्न सहजीकरण गरियो। यस आर्थिक वर्षमा लघु उद्यम विकासको लागि ब्याग झोला बनाउने तालिम, छाला जुत्ता बनाउने तालिम, मोबाइल मर्मत तालिम र मोटरसाइकल मर्मत तालिम गरी 4वटा तालिमहरूको छनौट गरिएको छ। युवाहरूको सिप विकास गरी स्वरोजगार बनाउन चिनिया भाषा, जापानी भाषा प्रशिक्षण, ग्यास चुलो मर्मत, सिलाइ मेसिन मर्मत, आधारभूत र एडभान्स सिलाइ तालिम, पाक शिक्षा, एयर कटिङ बुटिक र जग्गा नापजाँच तालिम जस्ता सिपमूलक तालिमहरू सञ्चालन भइरहेका छन्। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत यस नगरपालिका क्षेत्रभित्रका 350 जना नगरवासीहरू बेरोजगारीको सूचीमा सूचीकृत भएका छन्, जसमध्ये 65 जना बेरोजगारहरूले न्यूनतम 100 दिन बराबर रोजगारी प्राप्त गरिरहेका छन्। भक्तपुर नगरपालिका क्षेत्रभित्र सञ्चालित सहकारी संस्थाहरूलाई नियमित र व्यवस्थित बनाई उत्पादनशील क्षेत्रमा लगानी गराई प्रोत्साहन गर्न सहकारी सङ्घ संस्थाका कर्मचारी र पदाधिकारीहरूको बीचमा सहकारी संस्थाको विगत वर्तमान अवस्था र समसामयिक विषयमा अभिमुखीकरण सम्पन्न गर्यौं। भक्तपुर नगरपालिका क्षेत्रभित्रका सहकारी संस्थामा जम्मा भएको सामुदायिक विकास कोषको रकमबाट ख्वप अस्पतालको अक्सिजन प्लान्ट लगायत स्वास्थ्य क्षेत्रमा खर्च गरिरहेका छौँ। यस चालु आर्थिक वर्षको 6 महिनामा विभिन्न 13वटा आयोजनाहरू सम्पन्न भएका छन् भने थप 62वटा नयाँ योजनाहरू चालु अवस्थामा छन्। भक्तपुर नगरपालिका वडा नम्बर 6 देगोचामा अर्निको सभाभवन निर्माण कार्य सुरु भएको छ। 1100 सिट क्षमता भएको उक्त सभाभवन 28 रोपनी जग्गामा निर्माणाधीन छ। पहिलो चरणको कार्य सम्पन्न गरी दोस्रो चरणको कामको टेन्डर प्रक्रियामा छ। देखो मिबा इटाबाके आवास योजना अन्तर्गत जग्गाधनीहरूको जग्गा फिर्ता दिने कार्य भइरहेको छ भने गुनासोकर्ताको गुनासो सम्बोधन कार्यलाई निरन्तरता दिइएको छ। साथै संशोधित नक्सा अनुसार पूर्वाधार निर्माण कार्य पनि अगाडि बढिरहेको छ। नियमित रूपमा बजार अनुगमन गरी अखाद्य वस्तु बेचबिखन, धक तराजुकामा अनियमितता या नियमितता ल्याई उपभोक्ताको हित संरक्षण कार्यलाई निरन्तरता दिँदै आएका छौँ। चालु आर्थिक वर्ष 81-82 को साउन 1 गतेदेखि पुस 24 गतेसम्ममा 203वटा नक्सा दर्ता, 153वटा नक्सा पास, 61वटा निर्माण सम्पन्न प्रमाणपत्र जारी गरिएको छ। यस नगरपालिका क्षेत्रभित्र आर्थिक वर्ष 81-82मा 7248 जनालाई बैङ्क र वडा मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्दै आएका छौँ। आर्थिक वर्ष 81-82मा यस नगरपालिकामा चीनको सान्नान सहरका प्रतिनिधिमण्डल, चीनको साङ्घाई नगरपालिकाका परामर्श समितिका महानिर्देशक मु फुचुङ, चीनको सिचुवान सहरका प्रतिनिधिमण्डल, क्युबाको कार्यवाहक राजदूत अबेल अबाले डिस्पेन्स, दक्षिण कोरियाका चेओरन नगरपालिकाका प्रमुख, प्रशान्त क्षेत्रका विश्वविद्यालयका साधारण सभाका सहभागी विदेशी प्राध्यापकहरू, चीनको छिङहाङ प्रदेशका प्रतिनिधिमण्डल लगायतले यस नगरपालिकाको अवलोकन भ्रमण गर्नुभयो। यस अवधिमा पोखरा महानगरपालिका, नेपालगञ्ज उपमहानगरपालिका, मेलम्ची नगरपालिका, फिदिम नगरपालिका, दार्चुलाका महाकाली नगरपालिका, चितवन जिल्लाको राप्ती नगरपालिका, स्याङ्जा जिल्लाको फेरिखोला गाउँपालिका, दार्चुलाको अपी हिमाल गाउँपालिकाका प्रमुख उपप्रमुखहरूका साथै कालीकोट, गोर्खा लगायत विभिन्न जिल्लाका स्थानीय तहका प्रतिनिधिमण्डलले भक्तपुर नगरपालिकाको अध्ययन भ्रमण गर्नुभएको छ। यस नगरपालिकाबाट ख्वप टेलिभिजनको स्थापना गरी मिति 2081 जेठ 30 गतेदेखि परीक्षण प्रसारण पनि सुरु गरिएको छ। चालु आर्थिक वर्ष 2081-82 को पुस 24 गतेसम्ममा 225वटा मुद्दाहरू फर्छौट भएका छन्। भक्तपुर नगरपालिकाले शिक्षा, स्वास्थ्य उपचार, सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण जस्ता कार्यहरूमा स्थानीय जनताको साथ र सहयोग लिएर काम गर्दैछ। थुप्रै चुनौतीहरूबीच संविधानले निर्दिष्ट गरे बमोजिम भक्तपुर नगरपालिका समाजवाद उन्मुख बाटोमा अगाडि बढिरहेको छ। म यति कुरा राख्दै आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गर्दछु। धन्यवाद।